काठमाडौँ उपत्यका भूकम्प, आगलागी, डुबान तथा अन्य प्राकृतिक एवं मानव सिर्जित विपदको उच्च जोखिममा रहेको क्षेत्रको रूपमा लिने गरिन्छ। विपद पूर्व सूचना दिएर आउँदैन। विपद जुनसुकै बेला जस्तोसुकै रूपमा आउने गर्दछ, जसका कारण ठूलो धनजनको क्षति गराउन सक्छ। विपदका घटना पश्चात उद्धार तथा क्षति न्यूनीकरण गर्नका लागि सुरक्षाकर्मी तथा उद्धारकर्मी घटनास्थलसम्म पुग्न समय लाग्ने गर्दछ, जसका कारण क्षति न्यूनीकरण गर्न र उद्धार कार्यलाई तत्काल उद्धार गर्न सहज छैन। विपदका बेला उद्धार र क्षति न्यूनीकरण गर्नका लागि उद्धारकर्मीहरू समुदाय स्तरमा नै हुने हो भने क्षति न्यूनीकरण गर्न निकै नै राहत पुग्ने गर्दछ। सोही उद्देश्य पूरा गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गढ हेडक्वार्टरको सहकार्यमा 18 दिने आधारभूत विपद स्वयंसेवक तालिम सम्पन्न गरेको छ। ओडाले महानगरमा पहिलो पटक सो आधारभूत तालिम सञ्चालन गरेको हो। समुदाय स्तरमा विपद व्यवस्थापन र क्षति न्यूनीकरण गर्नका लागि पूर्व तयारी स्वरूप समुदाय विपद स्वयंसेवक तालिम आयोजना गरिएको हो। जोखिम न्यूनीकरणका लागि उद्धार टोली घटनास्थलमा आइपुग्न ट्राफिक जाम लगायतका अन्य कारण केही समय लाग्न सक्छ। त्यसैले घटना भए पश्चात सुरुवाती केही मिनेटभित्रै गरिने स्थानीय प्रयास र उद्धार कार्य नै मानिसको ज्यान जोगाउन सबैभन्दा महत्त्व निर्णायक बन्ने गर्दछ। विपद तालिममा काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका सदस्य समेत रहनुभएका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले आगामी वर्षहरूमा यस्ता तालिमहरूलाई वार्षिक कार्यक्रमको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हाम्रो अलिकति प्राविधिक केले केले नमिले जस्तो आखिरमा बुढालाई पाकाले भने जस्तै दिन नआइकन के हुँदैन भने जस्तो पनि होला अब कुरा। त्यहाँ पनि चित्त बुझाउने ठाउँ छ हरेक कुरा। अब त्यसपछि सम्पूर्ण तालिम अहोरात्र खटेर तालिम दिने सम्पूर्णको लागि एउटा तालिम बजाउन हालिदिनु। र त्यसपछि यो कार्यक्रम सफल भएर अब तालिम दिने मान्छे भएर हुँदैन, तालिम लिने मान्छे पनि चाहियो। तालिम लिने मान्छेहरूलाई पनि म हार्दिक धन्यवाद, सबैलाई तालिम बजाउन आएको। र यो कार्यक्रम अब चाहिँ के भन्दा 29 वटाको अब हाम्रो त 10 महिना बाँकी छ, मेरो कार्यकाल 10 महिना बाँकी छ। र आगामी नयाँ आउने वडा अध्यक्षले अनिवार्य गर्नुपर्ने गरी हामी यो कार्यक्रमलाई चाहिँ कन्टिन्यू गर्छौँ भन्दै आफ्नो दुई शब्द यहीँ।
आफूसँग भएको सामान्य उपकरणको प्रयोग गरेर भए पनि विपद र घटना न्यूनीकरण गर्न सकिने सशस्त्र प्रहरी बल नेपालका पूर्व प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ बताउनुहुन्छ।
हामीले प्राथमिक रूपमा जुन सिक्छौँ त्यो नै महत्त्वपूर्ण हुन्छ क्या कहिलेकाहीँ। त्यसले नै ठुल्ठुलो अब मेगा खालको डिजास्टर आयो भने त त्यसको लागि नेसनल लेभलको चाहिँ नि रेस्पोन्स हुनुपर्छ, त्यसको लागि खर्च पनि हुन्छ होइन। तपाईँले निरन्तर रूपमा आफूसँग भएको एउटा सामान्यतया एउटा डन्डी या भनौँ न फलामको एउटा गल मात्रै भयो भने पनि त्यसले पर्दाखेरि त्यसैले पनि युज गर्न सकिन्छ क्या। त्यस भएको हुनाले आफूसँग अब हामीलाई सबैलाई इक्विपमेन्ट भनेर एकदमै आधुनिक इक्विपमेन्ट सधैँ पनि हुँदैन। एक त हामी अहिले गरिब राष्ट्र पनि हो, हाम्रोसँग रिसोर्सेसहरू हुन पनि हुँदैन। त्यस भएर आफूसँग वरिपरि भएको कलम होइन, कलमलाई कहिलेकाहीँ कलम can be तपाईँले लेख्ने पनि हो, त्यो कलम पनि सट्ट आँखामा घोच्यो भने त्यो आदि हतियार पनि हुन्छ नि होइन। त्यसो भएको हुनाले हामीसँग भएको यावत रिसोर्सेस, लोकल रिसोर्सेस प्रयोग गरेर पनि गर्न सकिन्छ।
तालिममा नेपाल नम्बर 20 गढ हेडक्वार्टरका सशस्त्र प्रहरी उपरीक्षक जीवन केसीले सबै उमेर समूहका सहभागीहरूले उत्साहका साथ सिकेका कुरा समुदाय स्तरमा लागू गर्दै उद्धार क्षमता अभिवृद्धि गर्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्नुभयो।
हजुर सबैजना यहाँ डाइभर्स ग्रुप, एउटा 18-20 वर्षको भाइदेखि लिएर 50-55 वर्षको दाजुसम्मले विभिन्न 5-7 जना दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले एकदमै मैले 3-4 दिन सँगै प्रशिक्षण गर्ने, इन्ट्रेक्सन गर्ने, हेर्ने, 2 दिन गाउँमा पनि आउनुभयो। म कमल पोखरी पनि अलिक टाढाबाट मैले हेरेको थिएँ। त्यसरी एकदमै उत्साहका साथ एकदमै पङ्क्चुअल भएर सिक्ने मनसायले भोलि यो सिकेका कुराहरूलाई चाहिँ आफ्नो केही न केही उद्धार क्षमता वृद्धि गरी समुदायमा केही छाप छोड्ने, केही सहयोग कन्ट्रिब्युसन गर्ने भन्ने हिसाबले जसरी जुन उत्सुकताका साथ तपाईँहरूले यो तालिम लिनुभयो, त्यसप्रति पनि म एकदमै खुसी छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा सदस्य सन्तोष ढुङ्गेलले वडाभित्र मात्र नभई देशभरि नै विपद आउन सक्ने भएकाले सहभागीहरूले तालिममा सिकेका सिप प्रयोग गरी विपद उद्धारमा तयारी अवस्थामा रहँदै सामना गर्न सक्ने खालको ज्ञान सिक्नु भएको अपेक्षा व्यक्त गर्नुभयो।
हाम्रो वडामा मात्र विपद पर्छ भन्ने छैन, देशैभरि विपद पर्न सक्ला। देशले त्यो त्यो विपदको खण्डमा कुनै ठाउँमा माग्यो भने तपाईँहरू जुनै सुकै ठाउँमा पनि सशस्त्र प्रहरी 20 नम्बर गणले बोलाएको बखतमा तपाईँहरू तयार हुन सक्नुहुन्छ भइसकेको जस्तो मलाई लागेको छ। को को तयार हुनुभएको छ मैले यसो हेर्न पाए पनि हुन्थ्यो भन्ने मलाई लागेको छ। एकजना मात्र, दुईजना, तिनजना, चारजना सबै तयार हुनुहुन्छ। यो हो नि त होइन। विपदको तालिम लिइसकेपछि हामी सबैजनाले राष्ट्रले माग्यो भने हामी जुनसुकै ठाउँमा गएर पनि त्यो विपदको सामना गर्न सक्छौँ भन्ने कुरा हामीलाई चाहिँ नि तपाईँहरूले यसमा समर्पण गर्नुभएको छ, खुसी लागेको छ। सबै यो तालिम दिने पनि यहीँ हुनुहुन्छ, सशस्त्र प्रहरीको टिम, तपाईँ लिनेहरू पनि यहीँ हुनुहुन्छ। वडाको विपदमा मात्र होइन, राष्ट्रले चाहेको खण्डमा तपाईँहरू जान सक्नुहुन्छ भने जुन एउटा शक्ति तपाईँले प्रदर्शन गर्नुभयो, हामी त्यसकोमा ज्यादै खुसी छौँ।
विपदका समयमा भ्रमपूर्ण सूचनाको कारण त्रास फैलिने हुँदा त्यस्तो अवस्थामा सञ्चारकर्मीहरूले सूचना प्रवाह गर्दा संवेदनशील भई आवश्यक विषय मात्र सामाजिक सञ्जालमा प्रसारण गर्न र नागरिकलाई आधिकारिक जानकारी मात्र विश्वास गर्नका लागि सञ्चारकर्मी वैकुण्ठ भण्डारीले आग्रह गर्नुभएको छ।
हामी जस्ता सञ्चारकर्मी जसले समाचार सम्प्रेषण गर्छौँ, सूचना प्रवाह गर्छौँ, अलिकति संवेदनशील भइदिने हो भने र यहाँहरूले खिचेका अथवा दृश्य जति कैद गर्नुभएको छ जथाभावी तपाईँहरूले फेसबुकमा पोस्ट गरिदिनु भयो, रिलमा हालिदिनु भयो भने पनि त्यसले एउटा त्रास फैलाउँछ। त्यस कारण तपाईँले जुन दृश्यहरू अहिले सामाजिक सञ्जालहरूमा तपाईँहरूले पोस्ट गर्नुहुन्छ, अलिकति संवेदनशील भएर तपाईँहरूले पोस्ट गरिदिनु होला र सकेसम्म त्यो आधिकारिकता पुष्टि गर्ने, आधिकारिकता विपदमा पुष्टि गर्ने भनेको सुरक्षाकर्मी एउटा मात्र अङ्ग हो। हामीले प्रत्यक्षदर्शी भन्छौँ त्यो, त्यस कारण त्यसलाई चाहिँ आधार मानेर हामी जथाभावी पोस्ट गरिदिन्छौँ, समाचारहरूको स्रोत राखिदिन्छौँ। त्यो चाहिँ होइन। विपदमा घटना कस्ता घटना थिए, कति मान्छे उद्धार भयो अथवा चाहिँ कति जोखिममा परेको छ भन्ने कुरो सुरक्षाकर्मीसँग मात्रै आधिकारिक डाटा हुन्छ।
प्रशिक्षणमा नेपालमा विपद व्यवस्थापन प्रणाली, मेडिकल फर्स्ट रेस्पोन्डर, बाढी पहिरो तथा डुबान, अग्नि नियन्त्रण तथा वन डढेलो सम्बन्धी, डोरीद्वारा गरिने उद्धार, भूकम्पीय जोखिम न्यूनीकरण र सडक दुर्घटना जोखिम न्यूनीकरण गरी 8वटा मुख्य विषयहरूको बारेमा प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिइएको थियो। वडा कार्यालयले प्रदान गराएको विपद तालिमले आगामी दिनमा आइपर्ने प्राकृतिक वा मानव सिर्जित विपदको सामना गर्न स्थानीय तह एउटा बलियो जग बन्ने विश्वास गरिएको छ।